साथीहरू एकजुट भएर, एकमत भएर, एकमुठी भएर सबै हिँड्नु पऱ्यो र यसमा हामी लुक्नु नि भएन, हामी झुक्नु नि भएन, हामी हराउनु नि भएन, दौड्नु नि भएन, हामी डराउनु नि भएन, हराउनु नि भएन र सबैजना एकमत लाएर हिँड्नु पऱ्यो र हामी सबैजना यसमा चाहिँ बढ्दै जानु पऱ्यो र सबैजना साथीहरू नआउने साथीहरू पनि आउनु भन्न चाहन्छौँ। जाने साथीहरू पनि किन गयो, फर्केर आउनु पऱ्यो भन्न चाहन्छौँ र सबैजना एकमुठ भएर जानुपर्छ, अघि बढ्नुपर्छ भन्ने कुरोमा यसमा उसमा गोपाल गुरुङको अहिले मङ्गोलियन नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको सङ्गठनमा सबैजना आउनुहोस्, अब आउनुहोस् र यसमा अघि बढ्नुपर्छ सबैजना।
अब त्यसै गरिकन सभा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद र सबै जय मङ्गोल र सबैजना मङ्गोल प्रेमी साथीभाइहरूलाई जय मङ्गोल।
जय मङ्गोल।
जय मङ्गोल। त्यसै गरी अब यो गोपाल गुरुङ संगठनको 37औं स्थापना दिवसको दिन यो मौका पाउँदाखेरि धेरै खुसी लाग्यो र त्यसै गरिकन आज उपस्थित हुनुभएको साथीहरूलाई धेरै धेरै शुभकामना र धन्यवाद टक्र्याउन चाहन्छु। र त्यसै गरिकन अब म चाहिँ, मेरो नाम चाहिँ लालबहादुर बराइली मङ्गोल। मेरो घर सर्लाही जिल्ला, लालबन्दी नगरपालिका। त्यसै गरिकन म चाहिँ नि अहिले प्रदेश सभाको सदस्यमा कार्यरत छु, मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओ डिजिजीमा। त्यसै गरिकन म के भन्न चाहन्छु अरू भन्दाखेरि अब हाम्रो कतिपय दलित भन्ने साथीहरूलाई भन्न चाहन्छु, विशेष गरी तपाईँ हामी सबै दलित होइनौँ। हामी यो देशको मूलवासी मङ्गोलभित्र पर्छौँ। हाम्रो एमएनओ डिजिजीले चाहिँ सबैजना मूलवासी मङ्गोल अस्तित्व, सबैजना मूलवासी मङ्गोलको अस्तित्वमा हौँ हामी भन्ने कुरोलाई संस्थापक गर्नुभएको छ उहाँले। त्यसै गरिकन अब हाम्रो दलित स्वीकारेर चाहिँ नि बस्ने साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू दलित स्वीकारेर नबस्नुहोस्। तपाईँहरू एमएनओ, हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनको एमएनओ डिजिजीको संगठनमा आउनुहोस्। अस्तित्व सबैको हुन्छ। हामी एउटै मूलको र एउटै वेशभूषाको मान्छे हौँ। हामीलाई चाहिँ विभिन्न मान्छेहरूले चाहिँ नि, विभिन्न शत्रुहरूले चाहिँ हामीलाई, हाम्रो पुर्खालाई नष्ट गरेर, हाम्रो पुर्खालाई मारेर, काटेर, दुःख दिएर, भस्म पारेर चाहिँ नि हामीलाई दलित घोषणा गरेर राखेको हो। त्यसै गरिकन हामीलाई पीडा दिएर चाहिँ नि दमन गरेर राखेको कारणले गर्दाखेरि अनि हाम्रो गोपाल गुरुङज्यूको संगठनमा आउनु सबैजनालाई, सबैको अस्तित्व हुन्छ भन्न चाहन्छु। यति मात्रै भन्न चाहन्छु। अरूलाई जय मङ्गोल।
जय मङ्गोल।